सभा सचिवज्यू, समिति सचिवज्यू तथा उपस्थित अन्य माननीयज्यूहरू र अन्य कर्मचारी मित्रहरू, आज हामी विशेष विशेषाधिकार समितिको बैठक 10औं बैठक बस्न गइरहेका छौँ। सम्पूर्ण माननीयज्यूहरूलाई यस बैठकमा स्वागत गर्दै म बैठक अगाडि बढाउन चाहन्छु। बैठकको कार्यसूची ब्याए बमोजिम रहेको छ। विगत समितिका माननीय सदस्यज्यूहरूको अभिमुखीकरण कार्यक्रमको सम्बन्धमा विगत समितिको कार्यक्षेत्र बमोजिम विज्ञ तथा सरकारवालाहरूसँग छलफल तथा अन्तर्क्रिया सम्बन्धी कार्यक्रम, विविधमा अन्तर प्रदेश भ्रमण तथा अनुभव आदान प्रदान गर्दै प्रदेशको समीक्षा सम्बन्धमा स्थलगत अध्ययन अवलोकन तथा अनुगमन सम्बन्धमा अहिले लुम्बिनी प्रदेशको विशेषाधिकार समितिको सभापतिज्यूले चाहिँ मलाई फोन गरेर खाना बस्न हामी प्रदेशले चाहिँ गर्छौँ, आउने व्यवस्था चाहिँ आफ्नो आफ्नो प्रदेशले चाहिँ गर्नुको लागि पनि अनुरोध गर्दै एउटा चाहिँ सम्मेलन गर्नु पर्यो हाम्रो तिनवटा प्रदेशको भनेर भन्ने कुराहरू चाहिँ उहाँले मलाई भन्नुभएको थियो। त्यसको बारेमा पनि छलफल गरौँ, के गर्न सकिन्छ अथवा गर्न सकिँदैन। सम्पूर्ण माननीय सदस्य यहाँहरूको त सम्पूर्ण एउटा भनाइ सुझावहरू चाहिँ को लागि आफ्नो आफ्नो एउटा राय राख्नुको लागि पनि विनम्र अनुरोध गर्दछु।
हामी सबै राय राख्ने भन्ने मान्छेहरू हुनुहुन्छ, सबै साथीहरू सबै भएपछि हामीलाई
त्यही भएर त बोलाएको नि, आउन नभ्याउने छु भनेर भन्दा उहाँ।
कहाँ हुन्छ आउनु।
अब केही राख्नुहुन्छ र हाम्रो सचिवज्यूहरूले केही बोल्नुहुन्छ र यही एजेन्डाको उहाँले सभापतिज्यूले राखेको छ भनेर केही बोल्नुहुन्छ र सचिवज्यूले केही भनौँ न।
यी विषयमा
सचिव
मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, मान्य सचिवज्यूहरू, समिति सचिव साथीहरू, आज विशेषाधिकार समितिको यो कार्यसूची मान्य सभापतिज्यूले भन्नुभएको छ। अभिमुखीकरण कार्यक्रम र अन्तर्क्रिया कार्यक्रममा सीमित पैसा छ। अब यो खर्चको लागि पनि अलिकति परिपत्रले बाँधेको अवस्था छ। यसलाई दुइटैलाई मिलाएर एउटा कार्यक्रम गर्न सकियो भने चाहिँ अलिक सहजता पनि होला, समय पनि बचत होला भन्ने लाग्छ। स्थलगत अध्ययन अनुसन्धान गर्न सकिन्छ भनेर अघि इन्फर्मल छलफल पनि भयो। खास गरी यो समितिको कार्यक्षेत्र चाहिँ बारेमा अब यो सबै अवगत नै हुनुहुन्छ। एकदमै सीमित गरेर यो लेखेको छ नियमावलीमा। उजुरी पऱ्यो भने गर्ने, त्यो पनि एउटा बैठकको अर्को बैठकसम्म पनि जोडेको छ यसले, एकदम सानो उसमा राखेको छ। अहिले हामी लेखा समितिको बेरोजु फर्चोटमा लेखा समितिको सक्रिय भएको छ। उपसमिति गठन भएर मान्य कृष्ण सचिवालयज्यू हामी बसिरहेका छौँ। लेखा समितिले हाम्रो समितिको सन्दर्भमा पनि एउटा कुरा चाहिँ उल्लेख गरेको छ। समितिलाई अहिलेसम्म यति एउटा बैठक बस्यो, 1000 चान्चुनवटा निर्णय गर्यो, निर्णय कार्यान्वयनको बारेमा चाहिँ नि लेखाजोखा गरेन भनेर उसले एउटा सैद्धान्तिक कुरो उठाएको छ। अब हाम्रो प्रत्येक समितिहरूले अब त्यतातिर समितिकै तर्फबाट त्यो ध्यान जाला। मैले जोड्न खोजेको चाहिँ खर्च गर्दाखेरि औचित्य पनि पुष्टि हुनुपर्ने हुन्छ। औचित्य सिद्ध गर्न सक्ने, त्यसलाई पुष्टि गर्न सकियो भने सचिवालयले वियोजन गरेको कार्यक्रम छ, कार्यक्रममा जाउँ गरौँ होइन। भोलि कार्यक्रममा गरेर आउने औचित्य पुष्टि भएन भने फेरि हामी चाहिँ नि पनि त्यसैबाट आरोपित हुनुपर्ने अवस्था भयो भने बरु नगइरहेको हुन्थ्यो भने हामीलाई पनि पछि पर्न सक्ला। त्यो स्थिति रहन्छ कि रहँदैन होइन। त्यो नरहने गरेर गरौँ कार्यक्रमलाई केही भएन। यो बजेट राख्ने सन्दर्भमा चाहिँ यो असार मसानसम्म कुनै उजुरी अथवा गुनासोहरू आयो भने स्थलमा जानुपर्ने हुनसक्छ भन्ने हिसाबले पनि बजेट नियोजन गरेको छ। यो फेरि सबैलाई वितरण गर्दाखेरि यसलाई गरिएन भने भोलि कहाँबाट ल्याएर दिने सन्दर्भमा पनि बजेट राखिएको हो।
अझै समय बाँकी छ 2 महिना, 2 महिनाको बिचमा केही त्यस्तो कुराहरू भयो भने जानु पर्ला भन्ने हो। अन्यथा अब हामी अहिले पनि मानिज्यूले भन्नुभएको छ अध्ययन अनुसन्धान गर्ने स्थलगत निरीक्षण गर्ने सन्दर्भमा भन्दा पनि केही बुझ्ने जान्ने भन्ने हिसाबले गयौँ र त्यसबाट एउटा केही रिपोर्टहरू अथवा कुनै त्यस्तो हामीले बौद्धिक समाज अथवा कुनै उसँग हामीलाई विशेषाधिकारसँग जोडिएको विषयमा छलफल गरेर कुनै एउटा फिडब्याक लिन सकिने अवस्था रह्यो भने त्यो चाहिँ नि
हो। एउटा सकेपछि त्यो गर्छु। स्पेस छ यता
राम्रो होला जस्तो लाग्छ। अब यो समिति लुम्बिनीको कुरा मलाई पनि गर्नुभएको छ, अझ तिनवटा प्रदेशको जोड्ने कुरा गर्नुभएको थियो, सभापतिज्यूलाई दुईवटा मात्रै भन्नुभएछ।
स्पेस पुग्छ होला, स्पेस 360 उन्मेष पुग्छ होला। यो त्यो पुग्छ होला।
तिनवटा
ल ल ल, म पुगेको छु, कति छ?
तिनवटा अहिलेसम्म यो विशेषाधिकार समिति गठन भएको बागमती, लुम्बिनी र सुदूरपश्चिम अथवा कर्णाली कता छ, तिनवटा सुदूरपश्चिम तिनवटाको हामी एउटा कन्फरेन्स गर्छौँ भनेर मलाई सचिवले भन्नुभएको थियो।
सुदूरपश्चिम।
त्यसमा चाहिँ अब हामी जाँदाखेरि आते जाते खर्च चाहिँ अब त्यही स्थलगत अनुगमनको उसबाट नै गर्नु पर्ला अथवा सचिवालयले केही व्यवस्था गर्ला। यो त्यति आते जाते खर्चमा त त्यो समस्या नपर्ला। यो कार्यक्रममा समय मिलाएर जान सक्यो भने चाहिँ यो राम्रै पनि हुन्छ। स्थलगतको सन्दर्भमा छलफल गरौँ, हजुरहरूले जे भन्नुहुन्छ अब हजुरहरूले निर्णय गर्ने हो, कार्यक्रम त सचिवालयले गरिरहेको छ। धन्यवाद।
ल म राखौँ त। मान्य सभापतिज्यू, मान्य उपसभामुखज्यू, महानगरज्यूहरू, प्रदेशसभाका सचिव र समितिका सचिवज्यू, अन्य साथीहरू, अब विशेषाधिकार समितिको बारेमा अनौपचारिक छलफल त हामीले गरि नै सक्यौँ। हामीले के गर्ने के नगर्ने भन्ने विषयमा हाम्रो नियमावली प्रश्न नै गरेको छ, त्यसमा हामी खासै कन्फ्युजन छैनौँ। र अब यो एजेन्डामा प्रवेश गरेर हामीले के गर्ने भन्ने सन्दर्भमा यहाँ जे एजेन्डा राखिएको छ, यो एजेन्डा अनुसार अब हामीलाई विज्ञसँग तपाईँको छलफल अन्तर्क्रिया गर्नको निम्ति हामीलाई कुनै रोकावट पनि छैन। हामी प्रशस्त गर्न सक्छौँ र गर्नुपर्ने विषय पनि भयो, किनभने विशेषाधिकारको बारेमा हुन त अब एउटा दुईवटा छलफल त भइ नै सकेको छ विज्ञहरूसित, फेरि गरौँ र थप अझ यो बारेमा प्रश्न हौँ भन्न सकिने विषय भएको हुनाले अब यो राम्रै छ। सरकारवालाहरूसित विज्ञहरूसित छलफल, सरकारवाला विज्ञ सरकारवाला भनेर त सायद अहिलेको निम्ति हामी नै हो, किनभने हामीले अरू सरकारवाला सहभागी गराउन सक्दैनौँ। त्यस कारण विज्ञहरूसित हामी सरकारवालाहरूको एउटा अन्तर्क्रिया गर्न सक्ने यो देखिन्छ। र यो मेरो प्रस्ताव पनि छ, सबभन्दा पहिला यो अन्तर्क्रिया गरौँ विज्ञसँग। त्यो विज्ञसँगको अन्तर्क्रियाले त्यसपछिको सेकेन्ड हाम्रो एजेन्डा जे छ त्यो एजेन्डाको बारेमा हाम्रो चाहिँ तपाईँको यो अध्ययन अवलोकन लगायतका कुराहरू छन् नि, त्योसँग सम्बन्धित भएर हामीले के गर्न मिल्छ या मिल्दैन भन्ने कुरा पनि त्यसमा पनि हामी अलिकति थप अझ बृहत ढङ्गले हामी त्यहाँ छलफल गर्न सक्छौँ। त्यसो भएको हुनाले अब यो अभिमुखीकरण र विज्ञ भन्नेको फेरि यो छुट्टै छुट्टै हो भन्ने मैले बुझिरहेको छैन है फेरि, किनभने तपाईँको चाहिँ अब मान्य सदस्यहरूको लागि अभिमुखीकरण गर्ने, अब त्यसपछि गएर चाहिँ यो विज्ञ तथा सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने भनेर चाहिँ अब विज्ञ र सरकारवाला भने त एक अर्कासँग जोडिँदैन, तिनै विज्ञले सरकारवाला भन्नु पऱ्यो कि नत्र तपाईँले सरकारवाला कसलाई भन्ने भन्ने कुरा हामीलाई यहाँ समस्या हुन्छ।
सरकारवाला भने हामी होला नि,
यहाँ योले होइन भन्छ यो दुईको एजेन्डाले, किनभने हामीलाई अभिमुखीकरण भयो होइन, विषयगत समितिका मान्य सदस्यहरूको अभिमुखीकरण कार्यक्रम भने त अभिमुखीकरण कसले गरिदिन्छ त भन्दा मान्य मान्यले त गर्दैन। फेरि अभिमुखीकरण कसले गर्छ त भन्दा माननीय माननीय सदस्यहरूको तपाईँ हाम्रो बिचको अन्तर्क्रियाले अभिमुखीकरण हुँदैन त हामी यहीँ गर्न सक्छौँ, अहिले नै गर्न सक्छौँ, विज्ञ चाहियो।
यही विज्ञहरूले विज्ञ चाहिन्छ। हो
त्यो भएको भने 1 र 2 एजेन्डालाई मैले एउटै मानेर कुरा गरिरहेको छु, मेरो फरक होइन यहाँ, मैले 1 र 2लाई जोडेर कुरा गरिरहेको छु।
हो हो नि।
यो 1 र 2 भनेको एउटै हो। यो 1 र 2 को सन्दर्भमा हामीले यही अभिमुखीकरण भन्ने कुरालाई विज्ञसँग छलफल अन्तर्क्रिया हामी गर्ने र हाम्रो कार्यक्षेत्रको बारेमा कुराकानी गर्ने ढङ्गले एउटा कार्यक्रम हामी यो गरौँ। सभापतिज्यूलाई मेरो यो प्रस्ताव।
1 र 2 लाई नै भने मैले। त्यसपछि अब यो विविधमा गएर हुन्छ या अहिले हामीले अनौपचारिक छलफल गऱ्यौँ नि, हामीलाई यो समितिबाट यो क्षेत्राधिकारभित्रबाट बागमती प्रदेशको मकवानपुर जिल्लाको हेटौँडा महानगरपालिकाको यो सचिवालयभित्रको क्षेत्राधिकार छ नि हाम्रो जो छ होइन, प्रदेश सभा सचिवालयभित्रको भनौँ, प्रदेश सभाभित्रको क्षेत्राधिकार छ।
सभाभित्रको।
यो प्रदेश सभाभित्रको क्षेत्राधिकारबाट यो समितिलाई अलिकति बाहिर हाम्रो प्रदेशभित्रको अवस्थाको बारेमा जानकारी लिने अब के अरे चाहिँ अधिकार हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा यो हामी विज्ञसित अन्तर्क्रिया गरेर त्यसपछि अध्ययन र अवलोकनको कुरा निर्धारण गरौँ भन्ने मेरो प्रस्ताव के भन्नुभयो नि मान्यज्यूहरूले।
मैले संशोधन
किनभने हाम्रो अब कि त सभापतिज्यूको यहाँ अहिले हामीले यसो कुरा हुँदाखेरि चाहिँ अध्ययन अवलोकन पनि गर्न पाए हुन्थ्यो भन्ने छ नि त हाम्रो, त्यो अध्ययन अवलोकन पनि गर्ने हुँदा एउटा हामीले छलफल गरौँ। अब यो दुईवटा गरिरहनुपर्छ जस्तो लाग्दैन कि मलाई। यो मान्य सदस्यहरूको लागि एउटा अभिमुखीकरण अनि विज्ञ तथा सरकारसँग अन्तर्क्रिया भन्ने दुईवटा कार्यक्रम हुन्छ जस्तो लाग्दैन। उही प्रविधिको
त्यो रकम पनि एकदमै सीमित छ, दुईटा गर्नु पनि सकिन्न मानिसहरू क्या, एउटै एउटै गर्नुपर्छ, त्यसलाई मिलाएर गर्नुपर्छ।
त्यो भने चाहिँ एउटै हो कि त्यसो भएको हुनाले यो कार्यक्रम गरौँ र म भन्छु यो कार्यक्रम पहिलो हप्तामा गरौँ, जेठको पहिलो हप्तामा गरौँ। किन अनि यसबाट हामीले के ऊ गर्न सक्छौँ भने त्यहाँ हामी छलफल गर्छौँ नि त, बहस गर्छौँ र हाम्रो क्षेत्राधिकारमा हामीले अलिकति यो प्रदेशसभा बाहेक हामीले बाहिर निस्किने होइन, चार किल्ला बाहेक हाम्रो बाहिर निस्किने अधिकारको बारेमा हामी अलिकति छलफल गरेर प्रश्न भएर त्यसपछि सैद्धान्तिक हिसाबले मैले भने सैद्धान्तिक हिसाबले मिल्छ, किन अध्ययन गरेर त मिल्छ नि, अर्को पनि मिल्छ फेरि होइन।
हजुर नमस्कार। मैले आएर
अर्को के मिल्छ त भन्दा चाहिँ अध्ययन गर्नका निम्ति अथवा अवलोकन गर्नका निम्ति निवेदन पर्छ नि त, निवेदन त पर्छ। जस्तो मैले निवेदन दिनुपर्ने भएको छ,
के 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 भने मैले बुझिनँ यो कुरा।
मेरो चाहिँ 77 सालमा चाहिँ लगाएको ठेक्का अहिलेसम्म काम भएको छैन, अनि पटक पटक म्याद थपेर पनि त्यो काम भएको छैन, एकजना हलपत्र परिरहेको छ, विशेषज्ञ समितिले ध्यान दिएन भनेपछि अब विशेषाधिकार प्रयोग गर्नु पर्ने त्यहाँ विशेषज्ञ समितिले हेरेर अध्ययन अवलोकन गरिदिएर होइन रिपोर्ट गरेर ध्यानाकर्षण गराएर सरकारलाई खबरदारी गरे भए हुन्थ्यो उदाहरणको निम्ति।
ए अनुसार गर्दा अब बनाउनु नि त त्यहाँ जे हो त्यही बनाउनुहोस्। ल ल दिनुहोस् त त्यो, मैले बुझेँ मैले।
अब यो पनि मिल्छ कि मिल्दैन भन्ने कुरा नि विज्ञसित छलफल गरौँ, त्यसो गरेर मिल्छ कि मिल्दैन भन्ने कुरा विज्ञसित छलफल गरौँ होइन।
नमस्कार नमस्कार भन्नु। हजुर के भयो भन्नुभयो उहाँले?
हामी प्रश्न गर्छौँ, विज्ञले यस्ता कुराहरू मिल्छ भन्नुभयो भने नत्र भने त्यो महालेखालाई त हामीले सजिलो उपाय हामी आफ्नै समितिका सदस्यले खोजिहाल्छौँ। यस्ता त कयौँ कुराहरू छन् जहाँ हामी उजुरिहाल्छौँ अथवा हामी निवेदन दिन्छौँ र हामी अध्ययन गर्छौँ, अवलोकन गर्छौँ, प्रतिवेदन बनाउँछौँ, प्रदेश सभालाई बुझाउँछौँ, प्रदेश सभा मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गराउँछौँ।
त्यसो भए त्यही बनाइदिनुहोस्। उसको उहाँलाई नै सोधेर सरकारवालाले पालिका छ भन्ने छैन।
पायो नि त अधिकार त थुप्रै कुराहरू छन्।
त्यो उहाँले जे ठाउँ हो त्यही बनाइदिनुहोस्।
मैले भने चाहिँ सरकारले गरेका गतिविधि पनि छन्, प्रदेश सरकारका गतिविधि, प्रदेश सरकारले के गर्यो भन्दा र्यान्डमली प्रदेश सभाले बनाएको बजेट जो छ होइन, त्यो बजेटको 1 नम्बरदेखि 100 नम्बरसम्म मान्यो, त्यो पुस्तकभित्रबाट र्यान्डमली बजेट काट्यो।
ल ल त्यो कुरा भनिदिनुहोस् उहाँलाई।
त्यो हाम्रो सार्वभौम प्रदेश सभाले पारित गरेको बजेट हो। अनि त्यो बजेट काट्ने अधिकार चाहिँ प्रदेश सरकारलाई हुन्छ कि हुँदैन भनेर सोध्नु भने म प्रदेश सरकारको मन्त्री भइसकेको व्यक्तिको हिसाबले भन्छु, काट्ने अधिकार हुन्छ। म यहाँ मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँ त अझ कानुन सभापति दिने मन्त्री नै हुनुहुन्थ्यो होइन, काट्ने अधिकार हुन्छ। कुन अवस्थामा त भन्दा हामीले चाहिँ त्यही आर्थिक हाम्रो चाहिँ के अरे ऐन छ नि त, कार्यविधि ऐन, त्यो टेकेर गर्दा।
कार्यविधि
तर त्यो अवस्था भनेको चाहिँ अब ऱ्यान्डमली सोलो डोलो सबैमा होइन 5 लाखदेखि अब सबभन्दा अधिकतम ठुलो योजनासम्म त्यसरी काट्ने अधिकार चाहिँ यो विशेष अधिकार हनन भएको नि प्रदेश सरकारका सदस्यहरूको, प्रदेश सभाका सदस्यहरूको हनन भयो। प्रदेश सभाका सदस्यहरूको कि प्रदेश सभाका सदस्य माननीय सदस्यहरूको प्रदेश सभाकै विशेष अधिकार हनन भयो नि, किनभने प्रदेश सभाले सार्वभौम प्रदेश सभाले पारित गरेको हो बजेट पारित गर्यो, तर त्यो बजेट ऱ्यान्डमली काटियो। प्रदेश सभालाई जानकारी छैन, प्रदेश सभाका सदस्यहरूलाई जानकारी छैन हो। त्यसो भएको हुनाले त्यो अवस्थामा त हामीले उजुरी हाल्छौँ नि। अब मैले अब उजुरी हाल्छु प्रदेश यो विशेषाधिकार समितिमा, त्यो बारेमा त्यहाँ छलफल हुनसक्छ, प्रदेश सरकारसित छलफल हुनसक्छ, अन्तर्क्रिया हुनसक्छ। विशेष त्यो त प्रदेश सभाका सदस्यकै तपाईँको अधिकारको हनन भयो, प्रदेश सभाकै के अरे हनन भयो।
सभाकै
त्यसो भएको हुनाले यो बारेमा हाम्रो समितिले छलफल गर्न सक्छ। यो एउटा हाम्रो इस्यु हुनसक्छ। मैले उदाहरण दिएँ, विकास निर्माणसँग सम्बन्धित रहेर उदाहरण दिएँ, प्रदेश सभाभित्रको कुराहरू उठेर त त्यो हामीले त क्रिएट नगरेर विषयवस्तु हाम्रो थुप्रै छन्, हामीले अधिकार नखोजेर हो र हामीले अलिकति गरौँ र अलिकति हाम्रो के अरे यो समितिलाई कामकाजी बनाउँ भन्ने हो भने हामीसित प्रशस्त एजेन्डाहरू छन् जो हामीले गरिराखेका छैनौँ। त्यसो भएको हुनाले कतिपय चाहिँ प्रदेश सरकारले बनाएको कार्यविधि र प्रदेश सरकारले बनाएको नियमावलीहरू छन्, त्योभन्दा बाहिर गएर तपाईँको चाहिँ विकास निर्माण र अन्य सैद्धान्तिक के अरे नीतिगत हिसाबले प्रदेश सरकारले गरेका त्रुटिहरू पनि छन्। त्यसो भएको हुनाले यी विषयवस्तुहरूमा पनि सैद्धान्तिक हिसाबले तपाईँको चाहिँ अरू समितिहरूले यो विषयवस्तुहरूमा ध्यान नदिइराखेको अवस्थामा, अरू समितिहरूले आफ्नो कार्यक्षेत्र बनाएर काम नगरिराखेको अवस्थामा विशेष कारणले विशेष ढङ्गले विशेष अवस्थामा बन्ने विशेषाधिकार समिति भनेर सायद संविधानले परिकल्पना गरे होला। संविधानले परिकल्पना गरेको कुरा त्यही नियमावलीमा राखेको छ। त्यो नियमावलीमा सीमित कुराहरू छन्, तर त्यही सीमित कुराको भित्र रहेर भन्दा पनि त्यसलाई पनि धेरै त्यसको मर्म गर्ने भन्ने विषयमा उहाँहरूसित छलफल गरेर विज्ञ बरु अलिकति फरक फरक क्षेत्रका एक दुई दुईजनाले बोलाउँ र फरक ढङ्गमा फरक फरक ढङ्गको एकैचोटि सुझाव नलिउँ, एउटाको सुझाव सुनेर अर्काले त्यही प्रकारको सुझाव दिने वातावरण पनि नबनाउँ। विज्ञहरूको पनि त्यही हुन्छ नि त, विज्ञता तपाईँको सेयर गर्ने भन्ने हुन्छ नि, त्यस कारण त्यो कुरालाई नगरौँ, त्यो ढङ्गले अलिकति हामीले छलफल गरौँ। र यो मलाई लुम्बिनी प्रदेशले आवासको उहाँहरूले व्यवस्था गर्नुहुन्छ भनिसकेपछि, खाना बस्नको व्यवस्था भइसकेपछि त तपाईँको अब हामीलाई चाहियो यहाँबाट तपाईँको जाने त्यहाँसम्म पुग्ने साधन चाहियो होइन।
त्यहाँसम्म पुग्ने साधन
त्यसो भएको हुनाले यदि कुरा र त्यो बिचमा खाजा खानु पऱ्यो भने अथवा केही गर्नु पऱ्यो भने सचिवालयले सक्छ, सचिवालयले गर्नु सकेन भने विशेषाधिकार समितिको हामीसितै दुईवटा गाडी छन्, अहिले भइरहेको विद्यमान दुईवटा गाडी त छन् त होइन, दुईवटा गाडी त हामीसितै छँदैछन्।
सक्छ खानु।
त्यसो भएको हुनाले यो अवसरलाई पनि सदुपयोग गर्दा राम्रो हुन्छ भन्ने कुरा मेरो चाहिँ छ। यो अवसर हो कि हामी त्यो अन्तर प्रदेशमा जान्छौँ, एक दिन यसो एक दुई घन्टा अन्तर्क्रिया गरेर भिजिट गरेर आउने कुरा गरेर छ, यो त अलिकति अन्तर्क्रियामूलकै हुन्छ होला भन्ने मेरो चाहिँ बुझाइ छ। किनभने त्यहाँ त अलिकति हुन्छ त, तिनवटा प्रदेशको भइसकेपछि अनुभवको आदान प्रदान पनि हुने भयो, अध्ययन कुरा पनि हुने भयो र यो समितिको बारेमा पनि त्यो अलिकति छलफल हुने भयो। उहाँले त्यो ढङ्गको तयारी गर्नुभयो भने हाम्रो बागमती प्रदेशको तर्फबाट यसलाई सहमति दिएर अगाडि बढौँ। सचिवालयले गर्न सकेन भने अब हामी नै म्यानेज गरेर जाउँ होइन भन्ने कुरा चाहिँ मैले राखेँ र अहिले यो एजेन्डासँग सम्बन्धित भएर मेरा कुराहरू टुङ्ग्याएँ। धन्यवाद।
थोरै राख्यो। अहिले पनि सिनियर मान्छे छन्, के भन्ने।
माननीय सभापतिज्यू, मान्यज्यूहरू, नमस्कार। अभिवादन। मैले माननीय रत्नले भन्नुभएको कुरालाई सहमति जनाउँदै त्योभन्दा थोरै अर्को कुरा चाहिँ मलाई लागेको कुरा म राख्न चाहन्छु। संसदीय परिपाटी भनेको अभ्यास हो। यसको जनन नै बेलायतबाट भयो र यो अभ्यासले परिष्कृत गर्दै आज यहाँसम्म आइपुगेको छ। यो विशेषाधिकार समितिका अभ्यासहरू टिआरले के दिएछ भन्दा पनि यसका अभ्यासहरूले के के गरेको छ, यसले कुन कुन क्षेत्र हेर्न सक्छ, यसले कस्तो किसिमको अभ्यास गरेको छ, त्यो पनि मैले हाम्रो सभाका सचिवज्यूलाई आग्रह गरेँ। यो यहाँ मात्रै पक्कै बनेको होइन, अन्त पनि यस्तो अभ्यास छ। प्रदेशमा हामी भर्खर भर्खर भएको हुनाले धेरै भएको छैन, तर यसले जस्तो अघि मान्यज्यूले प्रस्तुत गर्नुभएको सभाको आफ्नै अधिकार सरकारले थपघट गर्यो, त्यो यो यसको कार्यक्षेत्रभित्र पर्ने कि नपर्ने, त्यस्तै अरू पनि विषय हुन सक्छन्। अब अघि उहाँले एउटा कुरा कार्यविधिका कुरा, हामी त्यही कार्यविधिको विषयमा थुप्रै छलफल गरेका छौँ। अहिले भन्नुभयो सचिवले कार्यविधि बोल्छ एक थोक, तर सरकारले गरेका छ अर्को थोक। अनि तत्त समितिमा आवश्यक छलफल गर्नुपर्ने, ऊ छलफल गर्दैन, कुनै निर्देशन दिएको छैन। पहिलो पटकमै प्रारम्भिक प्रतिवेदन आउँदैमा त्यो निर्देशन दिने हो भने सायद त्यस्तो फेरि दोहोरिँदैन। र लगातार अहिलेसम्म पनि त्यही नगर भन्यो त्यही गरेको छ, नगर भन्यो त्यही गरेको छ। अनि त्यस्ता चिजहरूको चाहिँ दोहोरिया दोहोरी गरेको विशेषाधिकार समितिभित्र त्यसको कार्यक्षेत्रमा गएर बोल्न, छलफल गर्न पनि मलाई लाग्छ यो अभ्यास के छ, यो अभ्यासले तय गर्ने हो। यदि कतै छैन भने बागमतीको यसले चाहिँ सुरु गर। राम्रो काम गर्दा त होला नि त, नियत खराब नराखिकन राम्रो कामको सुरुवात गर्दाखेरि त राम्रै हुन्छ होला। र अरू विषयमा लुम्बिनीको रूपमा पैसाको कुरा भएन, गाडी छ हामीसँग, तेल हालिदिनुहुन्छ सचिवालयले, खानालाई यसो चिया बिस्कुट खानालाई केही ठुलो कुरो भएन, जाउँ एउटा राम्रै अनुभव हुन्छ, बिचमा छलफल हुन्छ, जाँदाखेरि हामी बिचमा पनि त्यही विषयमा छलफल हुन्छ, अलि धेरै हुन्छ। म अरू केही परे म भन्छु। हस्, धन्यवाद।
मैले छिमेकीको हिसाबले सोधेँ है, फेरि पडोसीको हिसाबले।
दुईवटा छिमेकीले भनेपछि मैले बोल्नु पऱ्यो।
केही पुरानो केही छ कि के छ?
हजुर,
पुरानो भित्रभित्र केही त्यस्तो छ कि के
पुरानो भए तपाईँसँग हुने हो, पुरानो भए तपाईँसँग हुने हो, मसँग केही छैन।
प्रश्नै छ।
सभामुखज्यू, मान्यज्यूहरू, कर्मचारी साथीहरू, सहभागीहरू, नमस्कार। अब यो चाहिँ सुरुका दिनमा यो समिति निर्माण गर्नुपर्छ भनेर सुरु सुरुमा यो बनाउँदाखेरि यसको महत्त्व हामीले त्यति धेरै बुझेको पनि थिएनौँ। पहिलो कार्यकालमा त यो हामी अभ्यास नै गरेनौँ, यसलाई हामीले चाहिँ नजरअन्दाजै गऱ्यौँ। दोस्रो कार्यकालको पनि धेरै पछि मात्रै, हुन त सबै समितिहरू पछि नै बनेका हुन्, धेरै पछि मात्रै एउटा विशेष परिस्थितिमा यो समिति पनि गठन भयो र यसलाई हामीले संस्थागत गऱ्यौँ हाम्रो क्याबिनेटभित्र। त्यसैले चाहिँ यो कस्तो हुन्छ भनेदेखि अब अहिले मान्यजीले राख्नु भएको छ, यो छलफल गर्ने विज्ञहरूसँग राखेर होइन, कुरा सुन्ने बुझ्ने यो कुरा स्वाभाविक छ, यो गर्नु केही छैन। विज्ञले दिने भनेको सैद्धान्तिक सुझाव हो। हामीले चाहिँ नि व्यवहारिक रूपमा हामीले हेर्ने चाहिँ हामीले व्यवहारमा व्यवहारिक रूपमा हामीले हेर्ने हो। सिद्धान्त चाहिँ विज्ञले सिद्धान्त यस्तो हुन्छ भन्ने कुरा गर्ने हो। अब विज्ञहरू राखिसकेपछि चाहिँ यसको चाहिँ यो अहिले नै मान्यजीले भन्नुभयो जस्तै यस्तो संसदीय व्यवस्था कार्यान्वयन भएका रहेका मुलुकहरूमा चाहिँ यस्ता अभ्यासहरू कसरी चलेका छन् भन्ने कुराको जानकारी हुन्छ, त्यसले राम्रै गर्छ भन्ने लाग्छ त्यो गर्नु। दोस्रो कुरा चाहिँ नि यो अभ्यास र परम्परा भन्ने चाहिँ कस्तो हुन्छ भनेदेखि कानुनले नतोकेको तर अभ्यास र परम्परा यस्ता हुन्छन् कि कानुनभन्दा पनि बलियो हुन्छन्, कतिपय कानुनभन्दा पनि बलियो, जसलाई हामीले नजरअन्दाज गरेर त्यसलाई चाहिँ लत्काउन सक्दैनौँ। त्यस्ता हाम्रो जीवनमा हामीले भोग्दै पनि आएका छौँ। त्यसैले चाहिँ त्यो अभ्यास परम्परालाई बसाल्ने हामीले हो फेरि, किनभनेदेखि यो प्रदेश संरचना एक त नयाँ, दोस्रो हामीले यो गठन भएको यो प्रदेश सरकार गठन भएको पनि दोस्रो कार्यकालको बाँकी 3-4 वर्ष बाँकी छँदाखेरि हामीले यो गठन गऱ्यौँ। अब अनुभवको कमी भए होइन, यी सबै कारणले गर्दाखेरि चाहिँ नि त्यो अभ्यास हामीले त गर्दैछौँ तर परम्परा बसाल्न हामीले सकिरहेको छैन। त्यस कारणले चाहिँ नि एउटा अभ्यास र यो प्रयोग परम्परालाई चाहिँ बसाल्ने काम पनि अभ्यास हो तर परम्परा बसाल्ने काम पनि हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले चाहिँ हामीलाई यसलाई अगाडि बढाउने कुरामा हामी कसै पनि दुईमत रहँदैनौँ। अब हामीले चाहिँ नि यो छलफल गरिसकेपछि, विज्ञहरूसँग छलफल गरिसकेपछि यो सातै प्रदेशमा छैन तर यो सम्बन्धी काम गर्ने कुन समितिले हेर्छ त्यो त छैन त त्यहाँ।
समिति विशेष छुट्टै समिति नबने पनि कुनै चाहिँ प्रदेशमा चाहिँ 5वटा समिति छ, कुनैमा 7वटा समिति छ, कुनैमा 6वटा छ, कुनैमा 4वटा छ, एकरूपताको छैन। अब तर 3टामा बन्यो र बाँकी 4वटामा पनि विशेष अधिकार सम्बन्धी कामहरू त कुनै समितिले जिम्मा त दिएको छ। त्यसैले चाहिँ नि यदि त्यो यो हामीले चाहिँ यो गर्नु जुन प्रस्ताव आएको छ यो प्रस्ताव चाहिँ राम्रै लाग्छ मलाई पनि। र हामीले के पहल गऱ्यौँ भने लुम्बिनी प्रदेशले 7वटै के अरे यो विशेष अधिकार समितिको चाहिँ एउटा यसलाई चाहिँ अब राष्ट्रिय भेला जस्तै भन्दा पनि फरक पर्दैन होइन। त्यसको आयोजनाको यसो सुरुवात गऱ्यौँ, कुराको सुरुवात यसले गरियो होइन। त हामीले चाहिँ के चाहिँ सुझाव दियौँ भने नि ग्रुपले आयोजना गर्ने भएको हुनाले समितिका सभापतिहरूलाई पनि त्यहाँ अरू समितिका सभापतिहरूलाई पनि बोलाउन पाएदेखि चाहिँ नि जुन ठाउँमा बनेको छैन त्यो नबनेको ठाउँका सभापतिहरूलाई चाहिँ बोलाउँदाखेरि त्यो कसलाई अधिकार दिएको छ त्यहाँको संसद सचिवालयसँग बुझेर त्यो अधिकार त्यो काम गर्ने विशेष अधिकार सम्बन्धी हेर्ने जुन समिति छ त्यो सभापतिलाई पनि त्यो भेलामा चाहिँ बोलाउनुमा चाहिँ राम्रो हुन्छ भनेर सुझाव दिँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो एउटा त्यो काम गरौँ भन्ने दोस्रो यो लाग्छ। तेस्रो भनेको चाहिँ अब अहिले चाहिँ नि उठेका प्रश्न, बाहिर उठेका प्रश्नहरूको सन्दर्भमा चाहिँ के लाग्छ भने यस्ता भेला गोष्ठीहरू चाहिँ नि अब होटेलमा कुनै अब अन्यत्र गएर गर्ने कि चाहिँ नि मन्त्रालयकै चाहिँ नि अथवा चाहिँ संसदले आयोजना त्यो तोकिएको ठाउँमा गर्ने भन्ने बारेमा चाहिँ एउटा यो प्रश्न अहिले उठेको छ। सेनामा पनि उठेको छ, यहाँ पनि बेला बेला उठ्ने गर्छ कि खर्च कटौतीको हिसाबले चाहिँ नि त्यस्ता कार्यक्रमहरू चाहिँ जति पनि भेला गोष्ठीहरू सेवा सेमिनारहरू हुन्छन् त्यो चाहिँ नि मन्त्रालयकै हलमा चाहिँ आयोजना गर्ने भन्ने एउटा जुन कुरा उठिरहेको छ। अब यसलाई हामीले कसरी म्यानेज गर्छौँ, किनभने यसको जवाब चाहिँ उठ्छ बाहिरबाट, यसको जवाब हामीले कसरी दिन्छौँ, यो सबै कुरालाई ख्याल गरेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू तय गर्नुपर्छ, बनाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। जवाब त हामी दिउँला, तर प्रश्न त उठ्छ तल के अरे यो बाहिरबाट, बाहिरी दुनियाँबाट प्रश्न उठेको कुरालाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई कसरी म्यानेज गर्ने यो बारेमा पनि छलफल गरौँ भन्ने कुरा म राख्न चाहन्छु। हस्, धन्यवाद।
सभापतिज्यू, सभामुखज्यू र मान्य सदस्यज्यूहरू, सचिवज्यूहरू, अब हाम्रो मान्य रत्न ढकालजीले यो कार्यसूचीको विषयमा राख्नुभएको विषयमा चाहिँ म सहमतै छु। अलिकति अब यो विशेषाधिकार समिति भनेको के हो, यसको काम कर्तव्य अधिकार हामीले अलिक बुझ्नुपर्छ जस्तो लाग्छ। मैले बुझेको चाहिँ यो सांसदहरूको अधिकार, संवैधानिक अधिकार हनन भयो कि भएन भनेर हेर्ने समिति हो यो। यसको धेरै यसको चाहिँ कार्यक्षेत्र छ यो। त्यो भएको हुनाले हामीले अरू समितिको जस्तो यसलाई चाहिँ अरू समितिले जस्तो त्यो गर्न सक्दैन भन्ने लाग्छ मलाई एउटा कुरा। अब हामीले अभ्यास भन्दै चाहिँ अब कानुनभन्दा बाहिर, नीतिभन्दा बाहिर जाँदाखेरि अब हामीभन्दा पछाडि आउने अथवा अर्को वर्षमा अरू अरूले कसरी यसलाई प्र्याक्टिस गर्छन् सोच्दै जाने परम्पराले संसद नै, संसदीय अभ्यास नै मर्ने अवस्थामा पुगेको छ। अहिले हामीले हेरिरहेका छौँ सङ्घीय संसदमा के के भइरहेको छ भन्ने कुरा। त्यसकारण कानुनलाई पालना गर्ने, नीतिलाई पालना गर्नेलाई टाइट लैजाने कुरा मै हामी चाहिँ अडिन पर्छ भन्ने मलाई लाग्छ। यो जथाभावी गर्दै जाँदाखेरि यो पनि गर्न हुन्छ, त्यो पनि गर्न हुन्छ भन्दै जाँदाखेरि संसदीय परम्परै अब सकिने हो कि जथाभावी गर्दाखेरि भन्ने ठाउँमा पुगेको छ। त्यस कारणले जति कानुनले तोकेको छ त्योभन्दा बढी नगरौँ भन्ने मेरो जस्तो अब यो त के हुन्छ भने हामीले खर्च नगर्ने हिसाबले हामीले गऱ्यो भने अरूले चाहिँ देख्ने के हुन्छ त भन्दाखेरि मोज मस्ती नै गरे भन्ने प्रचार हुन्छ त होइन त। त्यस कारणले यस्तो कुराहरूमा चाहिँ अलिक गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ। मैले भन्न खोजेको चाहिँ यति हो। हुन्छ, धन्यवाद।
एउटा कुरा एउटा के विषयवस्तु फरक छैन। बोल्न मन लागेको छ।
सभापतिज्यू, उपसभामुखज्यू, मान्य सदस्यहरू, सचिवज्यू लगायत कर्मचारी मित्रहरू, अब सबै साथीहरूले भनिसक्नुभयो, उहाँले भन्नुभयो, मैले पनि भन्नुपर्छ भन्ने विषय भन्नु एउटा कुरा हो। तथ्य कुरा चाहिँ के हो भने हामीले अधिकार हनन भएको कुराहरू प्रस्तुत गर्न सकिरहेका छैनौँ। जहाँ जहाँ अधिकार हनन भएको छ, जो जसको अधिकार हनन भएको छ त्यो हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ र कार्यान्वयन गरिरहेका पनि छैनौँ। हुन त तपाईँहरूलाई भन्दा मेरो आफ्नै कुरा भन्यो जस्तो लाग्ला, मुख्यमन्त्रीले गरेको सिफारिस प्रदेश प्रमुखले कार्यान्वयन नगर्दा मुख्यमन्त्रीको अधिकार हनन भयो कि भएन, त्यो हामीले कहीँ सदनमा बोल्यौँ? विशेषाधिकार समितिले कुनै कुरा निकाल्यो अथवा यहाँ कहीँ उजुर आयो? किनभने यसलाई विश्वास नभएर यसले कार्यान्वयन नगरेको भएर उजुर नआएको भन्ने हामीले बुझेका छौँ। त्यस्तै हाम्रा क्षेत्रमा गएका प्रत्येक वर्ष चाहिँ म्याद थप भइरहने, ठेक्का लाग्ने, काम पुरा नहुने, म्याद थपिरहने, यो चाहिँ स्थानीय उपभोक्ताहरूको अधिकार हनन भयो भनेर हामी कसैले बोल्दा पनि बोलेनौँ। छौँ त कतै बोले छैन। ठेकेदार आउँछ, त्यो कार्य समिति कहाँ कहाँ के के हुन्छ, के के बना हुन्छ, उसले म्याद थप्छ जान्छ। त्यो म्याद थप्ने दुई चार दिन अगाडि सचिवले त्यो धेरै अनुभव गर्नुभयो होला, धेरै थाहा पाउनु भयो होला, दुई चार दिन अगाडि के के गर्नुपर्ने भन्छ। अहिले अवश्य भ्याइनँ मैले भन्यो, पानी पऱ्यो नि हजुर भन्छ, जुन दिन झरी पर्छ नि त्यही दिन आउँछ त्यो। होइन, अधिकार भनेको अधिकार हनन भन्ने चिज हो। त्यसमा विशेष अधिकार समितिले यस्ता कुराहरू पनि हेर्नुपर्छ कि जस्तो म आफूलाई लाग्छ। त हामी सांसदहरूको अधिकार पनि अब यहाँ अहिले प्रदेशको अधिकार हनन भइरहेछ, उपसभामुखज्यूले याद गरिरहनु भयो होला। हामी प्रदेश सांसदहरूले ल्याउन पर्ने योजना अहिले यहाँ तत्काल के भनिरहेको छ भनेदेखि गाउँ गाउँमा गएर वडा वडाका चाहिँ वडा अध्यक्षको सिफारिसमा लिएर आऊ भनेर भन्न थालिएको छ। हाम्रो प्रदेश सरकार छ, प्रदेश संसद छ, प्रदेश अफिसहरू, विकास अफिसहरू छन्, यिनीहरूबाट प्रदेशले प्रस्तुत गर्नुपर्ने, प्रदेश सांसदले प्रस्तुत गर्नुपर्ने योजनाहरू हाम्रो अधिकारलाई हनन गरेर वडामा लगिएको छ। त्यसमा यस्ता बारेमा चाहिँ हामीले केही पनि बोलेका छैनौँ क्या। यो बारेमा हामीले अहिले रत्नमान्यज्यूले भने जस्तै यो बारेमा हामीले बोल्न पाउने नपाउने, हाम्रो अधिकार छ छैन भन्ने कुरा चाहिँ अब विज्ञबाट भन्छौँ। विज्ञ भने को रहेछ भने यदि हाम्रो सचिवज्यू यहाँ रिटायर यहाँ नआउनु भएको भए उहीँ हुनुहुन्थ्यो, सचिव रिटायर भए पनि विज्ञ होइन त। हजुरलाई पनि म विज्ञ भएर आउन पाउँथेँ, यता राख्थेँ भने चिन्ता लाग्यो होला। त्यस कारणले त्यो विज्ञको विषय पनि हामीले अलिकति विशेष ध्यान दिएर त्यस्ता व्यक्ति खोजौँ। म सभामुखज्यूलाई अनुरोध गर्दछु, सभापतिज्यूलाई अनुरोध गर्दछु र हाम्रा अधिकारका बारेमा पुरा टेवा यो छ, तपाईँ यो गर्नुपर्छ भन्ने कुरा आइदियो भने अनि हामीले गरेका कामहरू अघि मान्यज्यूले भन्नुभयो नि, हाम्रो देवेन्द्र मान्यज्यूले भने जस्तो हामी जहाँ गयौँ कि हामीले चाहिँ खर्च गरेर मात्रै गयौँ भन्ने जुन भास छ, हामी त्यहाँ गए बापत यो उपलब्धि हो भने जनता देखाउँ न, अनि खर्च गर्ने काम हुँदैन। त हामीले के भने जान्छौँ, हामीले गरेका काम पनि जनतालाई देखाउँदैनौँ, बाहिर हामीले प्रचार गर्दैनौँ। एउटा व्यक्तिले प्रचार गर्यो भने त्यो व्यक्ति नै ठुलो हुन्छ भन्ने हामीले मानसिकता बनाएका छौँ। त्यस कारणले गर्दा हामी बाहिर गएर हामीले गरेका काम हामीले प्रचार नगरेको हुनाले जनताले के बुझ्यो भने यिनीहरू मौज मस्तीमा गए, डुल्न गए, घुम्न गए भन्ने कुरा देखियो। मैले अस्ति भर्खर एउटा हाम्रो सबभन्दा दुर्गम गाउँपालिका रुबिहारी गाउँपालिकामा एउटा योजना सञ्चालन गर्न नसक्ने अनकन्टार ठाउँमा रहेछ। अब
त्यहाँ जाँदाखेरि धेरै मान्छेलाई के भन्यो भने त्यो के अरे लुम्बिनी भ्याली घुम्न गएको भनेर लाग्थ्यो। तर त्यहाँ गए बापत त्यो योजना सञ्चालन गराएर आउँदाखेरि पनि ए उनीहरू गएको थियो, योजना सञ्चालन भयो भन्ने कुरा त जनताले थाहा पाउनु पर्यो नि। त्यो थाहा पाउन दिनु पर्यो हामीले। त्यो थाहा हामीले दिन सकेनौँ भनेदेखि अनि हामी घुम्न गएको देखिन्छ। यो तालिममा जाँदा, गोष्ठीमा जाँदा, सेमिनारमा विभिन्न ठाउँमा जान्छौँ नि। अहिले विभिन्न ठाउँमा यो तालिमका कुराहरू धेरै छन् नि, सचिवहरूलाई थाहा छ नि होइन। त्यो के छ भनेदेखि जाने सरले चिया खाने गर्ने, एकदिन गर्ने एउटा आउँछ ठ्याक्कै एउटा कार्यक्रम प्रस्तुत गर्छ, दुई चारवटा यसो कापी दिन्छ, हामी बोक्छौँ हिँड्छौँ, सक्यो,
समस्या पनि दिन्छ दुईटा।
समस्या पनि दिन्छ। अनि त्यही व्यक्ति त्यहाँ चाहिँ त्यो 15-20 मिनट बस्छ, अनि फेरि अर्को ठाउँमा जान्छ। अहिले अब असार जेठ लाग्यो होइन सचिव, जेठ लाग्यो, अब अहिले गाउँ गाउँमा तालिम र गोष्ठी भन्दा केही छैन। हो, त्यसको उपलब्धि प्रस्तुत गर्न नसकेको कारणले गर्दाखेरिमा, त्यसरी गरेको कारणले गर्दाखेरिमा अनि हामीलाई चाहिँ दोष र आरोप मात्रै आइरहेको हो। अहिले हुन त सोझे आरोप चाहिँ निर्वाचित जनप्रतिनिधिलाई छ, तर घुमाउरो आरोप आज ब्युरोक्र्याट जो राज्यमा गएर काम गर्न परेको छ नि ती सबले आरोप मात्रै खाइरहेका छन्। अनि एउटा कुरा चाहिँ के छ भने फलानु पार्टी ढिसानो पार्टी भन्ने कारणले या हामीलाई होइन अहिले उसलाई हो। अब अहिले चाहिँ के भने हाम्रो यहीँ पनि काङ्ग्रेस एमालेको सरकार छ, उनीहरूले आरोप लगायो भन्छ, भोलि चाहिँ अब त्यहाँ माओवादी थपिन्छ, अहिले नेपाली कम्युनिस्ट पार्टी थपिन्छ, अनि उसले आरोप लगायो भन्दै हामी पन्छिनेमा र आरोप लाउनेमा हामी तयारी छौँ। हामीले गरेका कामहरू जनता पक्षमा लैजान हामी अल्छी भएका छौँ, कमजोर भएको छ। त्यसकारण यो विशेषाधिकार समितिले त्यो कामलाई अघि बढाओस् भन्ने कुरा म राख्छु। र यो काम गर्दाखेरिमा अब यो समितिको कुरा अघि मान्यज्यूले भन्नुभयो, सबै ठाउँका राई जम्मा पाए भोलि एउटा हुन्छ नि सभापतिज्यू, त्यो क्या हामी एसएलसी जान्दैका 45का एसएलसी भनेर भेला हुन्छ नि, त्यस्तै हामी चाहिँ 79का चाहिँ विशेषाधिकार समितिका साथीहरू भन्ने एउटा हिस्ट्री पनि रहन्छ। यो पनि एउटा आवश्यक चिज हो होइन। विभिन्न ठाउँका चाहिँ सांसदहरू भेट्यो भने होइन, सधैँ त सांसद हुँदैन, 79का सांसदहरू होइन, यस्ता चिज पनि हुन्छ। यस्तो भेला गठन गर्दाखेरिमा त्यो पनि राम्रो राम्रै विषय हुन्छ जस्तो लागेको छ। तर जति काम गर्छौँ त्यो जनताले थाहा पाओस्। जनताले थाहा नपाउने किसिमले हामीले गरेका कामले हामी आरोपित हुन्छौँ र दुःख भोगिरहन्छौँ। हस्, धन्यवाद।
अनि के छ?
एक मात्र प्रतिनिधित्व छ त्यो। ए होइन, सभापति नै
महिला
सभापति भनेर सदस्यको कुरा गर्नु,
साझा सभापति साझा।
त्यसो त सजिलो नि।
समिति सभापतिज्यू, उपसभामुखज्यू, मान्य सदस्यज्यूहरू र समिति सचिवज्यूहरू, कार्य सचिवज्यूहरू र सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार।
भन्नु विशेष
सबै कुरा यहाँ आइसकेको छ होइन, अब भनिरहनु पर्ने त्यति जरुरी नै थिएन, तैपनि अब केही कुरा चाहिँ मैले भन्न खोजेको। अब यो विशेष अधिकार समितिभित्र कतिपय कुराहरू हाम्रा सांसदका हक अधिकारका कुराहरूलाई कसरी संरक्षण गर्ने र तिनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयलाई पनि यो विशेष अधिकार समितिले अलि विशेष ध्यान दिनुपर्ने र त्यो विशेष अधिकार समितिको काम कर्तव्य र अधिकार क्षेत्रभित्र पर्ने हुन्छ। र हामीले यो बजेटको सिलसिलामा र अरू कुनै कुरामा पनि हामी सांसदहरूले यस्ता कुराहरूलाई जुन हामीलाई समस्या परेका कुरा, हाम्रा अधिकार क्षेत्रभित्रका कुराहरूलाई चाहिँ हामी समस्यामा छौँ भने त्यो विषयलाई अलिकति ध्यान दिनुहोस् भन्ने म अनुरोध गर्दछु। र अर्को कुरा, हामी यो अब जुन लुम्बिनी प्रदेशको भ्रमणको लागि त्यहाँ जुन हाम्रो एउटा सेमिनार छ, त्यो सेमिनार भनेको हाम्रो लागि अत्यन्त प्रभावकारी हुन्छ जस्तो लाग्छ। एकचोटि हामी पनि यो बागमती प्रदेशबाट लुम्बिनी प्रदेशमा महिलाहरूको एउटा सेमिनारमा गएका थियौँ। त्यो सेमिनारमा जाँदाखेरि हामीले धेरै कुराहरू चाहिँ आदान प्रदान गर्ने मौका पायौँ होइन। कतिपय कुराहरू चाहिँ कस्तो रहेछ भने हामीले हाम्रो बागमती प्रदेशमा नभएका कुराहरू लुम्बिनी प्रदेशमा हुने र लुम्बिनी प्रदेशमा नभएका कुराहरू चाहिँ नगरेका कामहरू बागमती प्रदेशले गर्ने हुँदाखेरि त्यो कुराहरूलाई चाहिँ आदान प्रदान गर्ने क्रममा हामीले धेरै कुरा सिक्ने मौका पनि पाएका छौँ र अब लगभग हाम्रो कार्यकाल पनि अन्त्य अन्त्य जस्तो अवस्थामा आइसकेको हुँदा अब यो चाहिँ यो अवस्थामा हामीले यो प्रदेशसँग जुन विशेष अधिकार समिति गठन भएका प्रदेशहरू छन् ती प्रदेशहरूसँग यसरी सेमिनार गर्ने एउटा जुन अवसर जुरेको छ त्यो अवसरमा चाहिँ हाम्रा कुराहरू आदान प्रदान गर्ने एउटा मौका पनि मिल्नेछ र त्योलाई चाहिँ हामीहरू यो सेड्युल हेरेर होइन सकेसम्म छिटो उहाँहरूले के भन्नुभएको छ त्यही अनुसार गरौँ भन्ने कुराहरू गर्दछु। र अर्को खासै त्यस्तो कुरा चाहिँ छैन यहाँ विषयवस्तु। अब यो विषयगत समितिको भनेर भन्ने कुरा छ। अब यो हाम्रो यो हामीले सरसर्ती हेर्दाखेरि पनि विशेष अधिकार समितिको काम के हो भनेर हामीले त पहिला पनि धेरै अध्ययन चाहिँ गरिसकेका छौँ र अब विशेष अधिकार समितिको कामहरूमा संसदको मर्यादा कायम राख्नु पनि एउटा काम हो होइन। कतिपय कुरामा अब धेरै भयो यो संसदहरू नचलेको, संसद चल्ने क्रममा हामीले विशेष गरी हाम्रा महिला मान्यज्यूहरूलाई होइन कतिपय कुराहरू हामीले सिकाउनु पर्ने छ। त्यसलाई मैले अस्ति नै हाम्रो उपसभामुखलाई ज्यूलाई पनि मैले भनिसकेको छु। एउटा कार्यक्रम हामीले राखौँ, त्यो कार्यक्रम राख्दाखेरि एकचोटि चाहिँ भइसकेको छ र फेरि पनि यो महिला मान्यज्यूहरूलाई चाहिँ अब संसदमा बोल्दाखेरि कस्ता कुराहरू गर्ने, आफ्नो मर्यादामा बसेर कसरी त्यहाँ प्रस्तुत हुने होइन, कुन विषयलाई फोकस दिने भन्ने कुराहरू चाहिँ अलिकति हामीले सिकाउनु पर्ने छ भन्ने कुराहरू मैले अस्ति पनि भेट्दाखेरि कुरा गरेको थिएँ। त्यो विषयलाई लिएर एउटा कार्यक्रम पनि गर्न हुनको लागि म एकचोटि यो विशेष अधिकार समिति मार्फत नै उहाँहरूलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
खासै छैन। हुन्छ, धन्यवाद हाम्रो विशेष अधिकार समितिका सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, सचिवालयका कर्मचारी साथीहरू। एकदम राम्रोसँग बैठक लगभग अन्तसँग पुगिसकेको छ। मेरो त्यस्तो धेरै केही पनि छैन। मैले दुईटा कुरा चाहिँ भन्न चाहेको छु। यो विशेष अधिकार समिति जब गठन भयो, गठन भइसकेपछि मलाई सबैभन्दा चासो लागेको समिति चाहिँ यो क्या, यो यसको विशेष अधिकार भनेको छ भनेपछि यो चाहिँ के होला भन्ने मलाई बहुतै चासो लाग्यो। अनि मैले एउटा इनिसिएसन लिएँ। इनिसिएसन के लिएँ भने अब यो विशेष अधिकार चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यस्तो समितिले काम के गर्ने रहेछ भन्ने चाहिँ पहिला बुझ्न पर्यो भनेर गत साल होइन, गत साल चाहिँ यहीँ हाम्रो रेगुलर बजेटमै कार्यक्रम राखौँ भन्ने कुरो गरेको। त्यति बेला हाम्रै सचिवालयभित्रै त्यति कुरा मिलेन, सभामुखज्यूको र मेरो बिचमा नि मिलेन, सचिवालयसँग पनि मिलेन। कुरा नमिलिसकेपछि मैले के कोसिस गरेँ भने अब आफूलाई लागेको कुरो यो जसरी गर्नुपर्छ भनेर पिएसपीसँग समन्वय गरेँ। समन्वय गरिसकेपछि ल न त उसो भए जतिवटा ठाउँमा विशेष अधिकार समिति बनेको छ त्यहाँको सभापति र सचिवलाई राखेर एउटा कार्यक्रम चाहिँ हामी गर्ने भनेर भन्नुभयो। त्यति बेला मलाई के मनमा थियो भने यो सभापति र सचिव मात्रै होइन, समितिका सबै साथीहरूको ठुलै भेला गरौँ भन्ने मेरो चाहिँ मनसाय थियो। त्यति बेला पिएसपीले हामी ठुलो रूपमा चाहिँ सहयोग गर्न सक्दैनौँ भन्ने कुरा गरिसकेपछि यही भए नि गरौँ भनेर चितवनको पर्सामा एउटा भेला गरियो। अनि त्यो भेला अलिकति अलिकति त्यति बेलासम्म के थियो भने यो विशेष अधिकार समिति चाहिँ बन्ने यसले के गर्छ भन्ने पनि त्यति उ थिएन। अहिले चाहिँ प्रदेश सभा सदस्यहरूको राइट्समा यसले वकालत गर्ने हो, काम गर्ने हो, कार्यक्षेत्र चाहिँ विस्तार गर्न पनि सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा यो यो छ भन्ने खालको कुराहरू अलिकति झलक त्यहाँ आयो। आइसकेपछि त्यसको अन्तिममा फेरि मैले के प्रपोज गरेँ भने अब यो यसरी हुँदैन, यो चाहिँ सकिन्छ 6 महिनाको एकचोटि, सकिँदैन वर्षको एकचोटि चाहिँ 7वटा प्रदेश हो, प्रत्येक प्रदेशले एउटा सम्मेलन चाहिँ गरौँ र त्यो चाहिँ जति विशेष अधिकार समितिका मान्य सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरू सँगै बसौँ, सँगै बसेर छलफल गरिसकेपछि यो विशेष अधिकार समितिको दायरा महसुसीकरण भएर छुट्टै व्यवस्था पनि त गर्न सक्ने स्थिति आउन सक्ला, अरूले पनि सिक्लान्। यो छलफलको दायरा चाहिँ नघटाउँ भन्ने खालको कुरा भइसकेपछि मलाई अहिले पनि सम्झना छ, त्यो बेलामा ल उसो भए कसले गर्ने त भन्ने कुरा हुँदा बागमतीले इनिसिएसन लिएर यो गरिसकेपछि अब अरूले गरौँ न भन्ने कुरा हो, तर त्यो बेला कोही पनि बोलेन। नबोलिसकेपछि अहिले लुम्बिनीले यो प्रयास गरेको छ, यो राम्रो हो। मलाई त 6-6 महिनामै गर्नुपर्छ, सबै प्रदेशले गर्नुपर्छ, ताकि मान्यज्यूहरूको बिचमा पनि प्रखरता यो बसिसकेपछि एउटै विषयमा मात्रै अनुभव हुँदैन क्या, धेरै विषयमा हामीले सेयर गर्न सक्छौँ। यो बस्ने भनेको घुम्न जाने खान जाने मात्रै होइन, सिकाइ पनि सँगसँगै हुने भएको हुनाले त्यो गर्दा राम्रो हुन्छ भन्ने हो। त्यो सकिएन। यद्यपि यो वर्ष हामीले प्रदेश सभाले प्रपोज गर्ने बजेटभित्र अस्ति हामीले यो विषय अलिकति उठायौँ, तर छलफल भएको छैन। बागमती प्रदेशले नै अर्को 6 महिनामा किन नगर्ने, सातै प्रदेशका सबै विषयगत समितिका मान्यज्यूहरूलाई राखेर हामीले भेला गर्नलाई छलफल गर्नलाई गर्दा राम्रो हुन्छ भन्ने लाइनले त्यो यो कुरो त्यसरी अगाडि गएको हो। र यो चाहिँ मलाई 6वटा समितिले गर्नुपर्छ भन्ने लाग्छ क्या। कति छन् र 7वटा प्रदेशमा कति हाम्रो 500 कति 50 होइन त, 550 मान्य सदस्यहरू हुनुहुन्छ। 550 मान्य सदस्यहरू समिति वाइज गर्ने हो भने त 6-6 महिनामा 550 एक ठाउँ बसेर अनुभव साट्न किन नसक्ने होइन, एकै थलोमा नभए पनि समितिगत रूपमा सकिन्छ भन्ने आइडिया हो यो। अब त्यो हुँदा लुम्बिनीले गरेको मजाले गर्नुपर्छ, हामी सकेसम्म सबैजना जाउँ, कोही पनि नछुटौँ भन्ने लाग्छ। समितिमा हजुरहरूले छलफल गर्नुहोस् होइन, ताकि त्यसबाट पनि केही सिकाइ आओस्। अब जाने कुरामा सचिवालयले व्यवस्था गर्ने, सचिवालयको पार्टले गर्नु पर्यो, उहाँहरूले गर्ने उहाँहरूले गरिदिनुहुन्छ। अब त्यति बेला चाहिँ हामीले पिएसपीलाई रिक्वेस्ट गरेका थियौँ, तपाईँहरूले यो चाहिँ राखिदिनुहोस् न, वार्षिक कार्यक्रममा 6वटा समितिको 6वटा कार्यक्रम यो राख्नलाई किन नसक्ने भन्दा उनीहरूले सुरुमा हुन्छ हुन्छ भने पछि चाहिँ कार्यक्रममा राखेनन्। त्यो भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो परेको हो। अब यो दुईटा कार्यक्रम जोड्ने खालको कुरो जुन आयो विज्ञसँगको अन्तर्क्रिया छलफल, त्यो चाहिँ अब सुरुमा गरेर उता जाँदाखेरि बल मिल्छ भन्ने मान्यज्यूहरूको बुझाइ, मेरो पनि बुझाइ त्यही हो, ताकि त्यहाँ अलिकति त्यहाँ पनि त हामीले एउटा प्रस्तुति त गरौँ न। बागमती प्रदेशको तर्फबाट प्रस्तुतिकरण गर्दाखेरि लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्यज्यूहरूले नि ए बागमतीमा चाहिँ अलिकति रहेछ है, त्यहाँबाट सिक्न सकिने केही रहेछ है भन्ने हिसाबले जानको लागि प्रिपरेसनको हिसाबले पनि यो चाहिँ यहाँ गरौँ। अब गर्दा होटेलमा गर्ने कि कहाँ गर्ने भन्ने खालको चाहिँ म यो दुवै के अब यो खर्चको नाममा अति गर्नु भएन होइन, हामीले जे चाहिन्छ जे गर्नुपर्ने हो त्यो त नगरिकन भएन नि त। खानु पर्यो, बस्नु पर्यो, सामान्य स्टेसनरीका कुरा हो, अरू हामीले त के खर्च गरेका छौँ र त्यस्तो केही गरेका छैनौँ। त्यो भएको भएर हाम्रो छलफल त यही हलमा गर्दा पनि त्यस्तो ठुलो हुन्छ जस्तो लाग्दैन। त्यसरी जाउँ। एकदमै मान्यज्यूहरूको विचार र मलाई यो चाहिँ मलाई विशेष इन्ट्रेस्ट छ क्या, पर्सनल्ली भन्दा पनि यो, किनभने 550 मान्यहरूको आइडिया चाहिँ एक ठाउँ कुनै न कुनै रूपले लिएर आउनुपर्छ ताकि त्यो चाहिँ अलिक मासमा जान्छ भन्ने जस्तो लागेको छ। त्यति मात्रै हो मेरो, अरू खासै त्यस्तो केही छैन। धन्यवाद।
माननीयज्यूहरूले अति राम्रा सुझावहरू पनि दिनुभएको छ र आफ्ना कुराहरू पनि यहाँ राखिसक्नु भएको छ। हामीले गत सालमा पनि एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ नगरकोटमा गएर। कति माननीयज्यूहरू उपस्थित हुनुभयो, कति माननीयज्यूहरू उपस्थित हुन सक्नु भएन। त्यसमा पनि हामीले धेरै कुराहरू विज्ञबाट सिक्यौँ। यसको अधिकार क्षेत्र पनि कतिसम्म गर्न सक्ने रहेछ भनेर हामीलाई विज्ञहरूले पनि बताउनु भएको थियो एउटा। अनि हामीले अवलोकन भ्रमणमा लुम्बिनी प्रदेशमा जाँदाखेरि पनि त्यहाँ गर्नुभएको काम र हामीले यहाँ गरेको कामहरूमा हामीले धेरै कुरो सिक्ने मौका पाएका थियौँ। यसैबारे पनि हामीले चाहिँ एउटा अन्तर प्रदेश भनेर चाहिँ राखेका थियौँ र गण्डकी प्रदेशमा गयौँ। त्यहाँ असाध्यै राम्रो कार्यक्रम भयो जस्तो लाग्छ मलाई।
र त्यहाँको अब सभामुख, उपसभामुख, त्यस्तै गरेर चाहिँ मुख्यमन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि धेरै कुराहरू उहाँहरूले गरेका कुराहरू चाहिँ यो मनमा भिजिरहेको छ र यस्तै गर्न पाए हुन्थ्यो भन्ने कुरा पनि हामीहरूलाई प्रेरणा मिलेको पनि छ। यो दुईटा कार्यक्रम हामीले यसपालिमा तिनवटा कार्यक्रम राखेका थियौँ र यसमा एउटा कार्यक्रम हामीले गरिसक्यौँ, अन्तर प्रदेश भ्रमण भनेर अन्तर्क्रिया कार्यक्रम भनेर चाहिँ गण्डकी प्रदेशमा। यो दुईटा कार्यक्रम गर्नको लागि चाहिँ हामीले अब मैले पनि भने ठुला ठुला होटलमा गर्नुभन्दा सिम्पल एउटा गरेर चाहिँ त्यसबाट अलिकति बचाउन सक्यौँ भने अर्को कुनै कार्यक्रममा त्यसैलाई पनि केही गर्न सकिन्छ कि। र अनि यो अन्तर जस्तो हामीले चाहिँ अहिले कुराहरू राखेका छौँ नि, शिक्षा र अनुगमन भनेको, त्यो शिक्षा र अनुगमन भनेर चाहिँ राखेको हामीले अरू कुरामा चाहिँ नभए यो विशेषाधिकार समितिको चाहिँ त्यहाँबाट पनि केही आइडियाहरू पाउन सक्छौँ। हामीले आफ्नै एउटा चाहिँ प्रदेशमा विभिन्न ठाउँमा जाँदाखेरि पनि यस्तो रहेछ विशेषाधिकार समितिको चाहिँ भन्ने कुरा उहाँहरूसित चाहिँ अन्तर्क्रिया गर्दाखेरि, उहाँहरूसित चाहिँ भेटघाट गर्दाखेरि केही नयाँ अनुभव पो हुन्छ कि भन्ने सोचेर त्यो पनि एउटा चाहिँ राखेका थियौँ। अब माननीयज्यूहरू यो कहिले गर्ने, अब पहिलो गर्ने भनेर त माननीयज्यूहरूले भनिसक्नुभयो अन्तर्क्रिया कार्यक्रम भनेर विज्ञहरूसित, त्यो कहिले गर्ने र यो लुम्बिनीको चाहिँ त उहाँहरू हामीले यहाँ निर्णय गरेर भएन, उहाँहरूले सँगै सल्लाह गर्नु पऱ्यो। हाम्रो सचिवज्यूले चाहिँ सम्पर्क गर्नुहुन्छ होला सायद, उहाँबाट पनि सचिवज्यूलाई म फोन गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको बारेमा चाहिँ कहिलेसम्म गर्दाखेरि राम्रो हुन्छ, यो अन्तर्क्रिया कार्यक्रम कहिले गर्ने र अब सकिन्छ मिल्छ भने हामीले सुदूरपश्चिम जाने भन्ने एउटा चाहिँ निर्णय पनि गरेका थियौँ। त्यो चाहिँ फेरि आफ्नो प्रदेशभन्दा बाहिर जान नमिल्ने भन्ने कुराहरू आएर आफ्नै प्रदेशभित्र चाहिँ जान सकिने भन्ने कुराहरू पनि आएर गर्ने कि भन्ने एउटा चाहिँ एउटा प्रस्ताव आएको थियो। त्यसमा पनि के गर्न सकिन्छ अथवा नगर्ने, माननीयज्यूहरूले चाहिँ कहिले गर्ने भन्ने कुराहरू चाहिँ एउटा निष्कर्षमा चाहिँ पुग्यो भने हामीलाई सजिलो हुन्छ होला जस्तो लागेको छ। यो अन्तर्क्रिया कार्यक्रम कहिलेसम्म गर्ने त्यो एउटा चाहिँ समय टुङ्गो लाउनु पाए हुन्थ्यो, यो दिन गर्ने भनेर चाहिँ
अघि पहिलो हप्ता भन्ने कुरा थियो के अरे?
पहिलो
पहिलो हप्ता नि यो दिन
ठाउँ
4 गतेदेखि हामीहरूको लगातार 9 गतेसम्म छ। यहाँ सार्वजनिक लेखाको कतिजना हुनुहुन्छ कि 4 गतेभन्दा पछाडि 10 गतेभन्दा पछाडि कोही
4 9
होइन, जाने भन्ने कुरा त अब लुम्बिनी नेपाली बोलाउँछ त्यही जाने भन्ने
त्यो
त्यही
कुरा भयो।
होला।
पनि भयो
बरु यहाँको अन्तर्क्रिया त जतिखेर पनि हामी सकिहाल्छ, यहीँ बोलाउँ, काठमाडौँ पनि नजाउँ।
होइन। यहीँ गर्नलाई पनि समय त चाहियो नि त, कहिले गर्ने यति गति गर्ने भन्यो भने सजिलो हुन्छ नि त सबै माननीयज्यूहरूलाई चाहिँ कभर गर्नु भन्नलाई।
के छ, एक महिना भ्याइन्छ भ्याइँदैन?
एक दिन कस्तो कार्यक्रम गर्छ, कतिवटा
त्यही त कार्यक्रम त प्रस्तुत गर्दाखेरि अब एउटा कुरा त प्रश्न हुनु पऱ्यो नि त, हामीले यति कुरा चाहिँ यो हाम्रो अधिकार चाहिँ यति छ भन्ने कुरा त प्रष्टसँग कानुनको यो धारा यो दफा यसरी भन्ने कुरा त सबै हामीलाई हुनु पऱ्यो होइन।
अब सचिवज्यूलाई
अहिले हामीले बोलिरहेको छौँ नि साथसाथी आफ्नै आफ्नै व्यवहार जस्तो आउँछ त्यस्तै बोलिरहेको छौँ होइन। कतिपय हाम्रा बोलीहरू कानुनले समातिरहेको होला, कतिपय बोलीहरू हामीले कानुन नपुगेका होला।
लेखाएको के छ अरे?
त्यो हामी चाहिँ चौथोदेखि छलफल गरेका छौँ, त्यो फर्दर गर्दै गर्दै जानु पर्ने छ।
कति गते? कति गतेदेखि?
4 गतेदेखि 10 गतेसम्म हामी भ्याउने भन्ने
4
दिन छ।
टार्गेट त्यो अब हामी भ्याउन पर्छ, यो सधैँ यस्तै बितिराख्ने।
तपाईँहरू बसा कति दिन भयो यहाँ अहिले?
आज 6 दिन 5 दिन भयो,
आज 6 दिन 5 दिन भयो। भनेपछि टुङ्गिन्छ पनि होला त्यति बेलासम्म त।
पुगिन्छ कि मिल्दैन। अब
हुन्छ भनेदेखि नभए
7-8 गतेतिर गरौँ न। 9 गते शनिबार जान्छ, शनिबार बिहा
शनिबार रहेछ, 9 गते शनिबार भने 10 गतेतिर हामी भ्याउँछौँ कि होला। त्यहाँबाट यही हल नै खाली हुन्छ।
10 गते पनि बिदा भइहाल्यो।
के बिदा हो?
आइतबार बिदा,
शुद्ध शनिबार आइतबार बिदा भइहाल्यो।
ए भनेपछि र
पहिलो हप्ता भन्नाले 7 गते र 8 गते 2 दिन राख्ने भए 7 र 8 ठिक हुन्छ कि।
दुई बिदा।
यहीँ त हो तपाईँको बैठक होइन?
हामी हुन्छ, हाम्रो यहीँ छ।
7 र 8 गतेको तयारी गरौँ। 2 दिन, अब 2 दिन भन्नाले हामी जस्तो दुईजना मान्छे बोलायौँ भने एकजनालाई एक दिन गर्न आउने, अर्कोजनालाई अर्को दिन गर्न आउने, अथवा दुईजनालाई एकै दिन गर्ने हो भने चाहिँ ग्याप गरेर गर्ने।
बिहानदेखि गरौँला।
ग्याप भने एउटा विकल्प बस्यो, अर्को विकल्प बस्यो।
फेरि हाम्रो यो दुईवटा हजुर यस्तो हामीलाई फेरि शीर्षकमा प्राप्त कार्यक्रम दुईवटा छ, त्यही भएर एकै दिन चाहिँ गर्न नमिल्ला। एकैचोटि हामीले मिक्स गरेर चाहिँ गर्छौँ, तर दुई दिन चाहिँ कम्तीमा गर्नुपर्ने हुन्छ।
2 दिन चाहिँ गर्छ।
म एक दिन ढिलासुलो गरौँ, एक दुई बजेपछि अर्को बिहानदेखि गर्न सक्छ।
हुन्छ हुन्छ, 7 र 8 गते
7 र 8 गते
यसो गरौँ न, एक दिन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यसको विज्ञतालाई ल्याएर गरौँ। एक दिन चाहिँ हाम्रै यहाँका नेसनल उहरूमा के के छ, अब सङ्घमा पनि त विशेषाधिकार समिति छ कि छैन, त्यसले के
नेसनल ठिक छ।
अहिले छैन,
गरेको छ, पहिला थियो
छैन।
अहिले पहिला त्यहाँ चाहिँ कुनै इस्यु आएपछि गठन हुन्छ,
होला, परम्परा के छ,
विशेष समितिहरू
त्यस्तो भएको
ए इस्यु वाइज गठन हुन्छ त्यहाँ,
इस्यु आयो विशेष समिति गठन हुन्छ।
इस्यु आएपछि अनि समिति गठन हुन्छ, जिम्मा पनि उसले लगाउँछ, त्यस्तो अभ्यास
विशेष समिति होला त्यसलाई, होइन? विशेषाधिकारी विशेष समिति।
विशेष समिति भने हुन्छ।
विशेषाधिकार विशेष समिति लगभग त्यही प्रकृति हो।
जस प्र्याक्टिस के के छ थाहा पाऊँ अनि यसलाई कामयाबी बनाऊँ।
अब विज्ञको बारेमा भन्नु पाए हुन्छ कि हजुर? विज्ञको बारेमा पनि यसो भन्नु पाए हुन्छ।
मलाई चाहिँ थाहा छैन, यो अब नयाँ विषय भयो।
विज्ञको बारेमा।
विज्ञ भने त्यो वकिलहरू होलान्, न्यायाधीशहरू होलान्, मैले अघि भनिसकेँ
होइन, न्यायाधीशहरू वकिलहरू होइन, यसको विज्ञ भने संसदीय प्रणाली
यस्तै यस्तै त हो नि त। अब अरू को होला?
पूर्व मान्यहरू नै त्यही उसमा बसेको भएर अलिकति हुन्छ कि
बुझेका, अध्ययन गरेका, यो इन प्र्याक्टिस काम गरेका
अब यसमा दुईटा गर्दा हुन्छ। एउटा अन्तर्राष्ट्रिय अनुभवसहितको भन्ने भन्दा चाहिँ फेरि हामी पुग्नुपर्छ। अहिले तपाईँले कसले भनेको थिएँ, अलि अनुभव त फेरि कर्मचारीसितै हुन्छ देशमा,
हो, कर्मचारी सबै हुन्छ विज्ञ
एउटा त्यो
हुने नै त्यही
हो,
हो होइन।
हो।
सचिवज्यूहरू नै पूर्व सचिवहरू
किनभने अब अलि बढी पढ्न त हामी पनि पढ्छौँ, तर हामीभन्दा बढी प्र्याक्टिसमै पढ्नुपर्ने कर्मचारी नै हो होइन, पढेरै त्यहाँ पुगेको हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यताबाट खोजौँ, एउटा अब तपाईँको एउटा दुईवटा तिनजना नै बोलाउँदा नि के फरक पर्छ, दुई तिनजना नै बोलाउँदा पनि अब दुईवटा भयो भने अब तपाईँको चाहिँ अहिले चर्चा परिचर्चामा रहेका सबै प्रदेशमा घुमेर यसको अभ्यास गरिराखेका दुईजना व्यक्तित्वहरू अभ्यास छन् अरे, त्योभन्दा बाहिर गएर पनि खोज्न सकिन्छ, दिनै ल्याउनुपर्छ भन्ने पनि छैन।
मैले त्यही नै अन्दाज दुईवटा दुई अहिले के यी बोलाएको मन्त्रालयकै मुख्य कार्यालय उहाँको कमाने
खेमलालजीको साझा सल्लाह सल्लाह खेमलालजी हुनुहुन्छ, जता जाँदा खेमलाल, जेमा पनि खेमलाल।
त्यो थाहा भएर त्यही छलफललाई बोलाएको।
सबै अहिले उनीहरूले के भने उनीहरूले के गरे भने सबै प्रदेश पनि गएका छन्, अनुभव पनि छ उनीहरूको, सबै प्रदेश घुमेका छन् उनीहरू।
अहिले यी दुईजना चाहिँ एउटा भन्दाखेरि त्यो पनि छ। अनि त्यहाँ यहाँ दुईजना के भयो भने क्या, त्यो मलाई यसो विचार गर्दा पार्टीगत यो चाहिँ फर्मेसनहरू यस्तो लाग्छ है, मिन विश्वकर्मा र खेमलाल यहाँ दुईजना चाहिँ विषयगत अध्ययन पनि उहाँहरूको छ, विषयको कुरा पनि गर्नुभएको छ। ट्रेनिङ दिने ठाउँमा सबै ठाउँमा उहाँहरू नै हुनुहुन्छ नि, होइन त? हरेक ठाउँमा क्या हरेक विषय त्यो अब उहाँले आफ्नो क्षेत्रबाट प्रदर्शन गर्नु पऱ्यो भने पार्टीले प्रदर्शन गरे पनि हुनसक्छ, उहाँ आफैले पनि बढी अध्ययन गरेर यो ठाउँमा जाउँ भने पनि हुनसक्छ।
यो चाहिँ दुईवटा रहेछ। यो त फर्मल सकिया छैन। यो उसमा चाहिँ खिमलालको नाम आइहाल्यो।
हजुर,
यो अन्तर्क्रिया
हामीलाई हल खाली गरिदिनु पऱ्यो भन्नु आएन।
अब हामी एकछिन अलिकति बेला छैन।
अलिक बेला भएको छैन।
यो बागमती प्रदेश सभाले पहिला यो कानुनी अन्तर्क्रिया गऱ्यौँ नि हामीले। यो कार्यक्रममा नि म अलिक बढी प्रोएक्टिभ भएको क्या, भएको कुरालाई यहाँ मान्यज्यूहरूलाई भन्दा राम्रै हुन्छ। अनि मलाई के लाग्यो भने यो प्रदेशलाई किन मान्छेहरूले नेगेटिभ सोध्छन्, यो बागमती प्रदेशकै कुरो चाहिँ जनताले किन बुझेनन् भन्ने मेरो एकदम सिम्पल क्या भनाइ। अनि हामीले यत्रो काम गरेका छौँ भने गरेका काम त तिनीहरूले थाहा पाउनु पऱ्यो नि, त्यो थाहा दिने कुरो पनि त प्रदेश सभाको होइन भने हो नि त। त्यो भइसकेपछि कम्तीमा पनि प्रदेश सभाको एउटा भिडियो मात्रै भए पनि लगेर 30-40 जनाको अगाडि चाहिँ बजाउनु पऱ्यो क्या भनेर एउटा कार्यक्रम राखौँ भन्ने सल्लाह भयो। हाम्रो सभामुख पनि त्यति बेला एग्री हुनुभयो। त्यसमा चाहिँ यो जिल्ला समन्वयको इनिसिएसनमा जिल्लामा स्थित सबै राजनीतिक दल, सबै मन्त्रालय, सबै सचिवलाई राखेर प्रदेश सभाले गरेका कामहरू अनि यो कानुन प्रदेश सभाले बनाएका कानुन कार्यान्वयनका अवस्था र अवसर चुनौती के छ, नयाँ कानुन कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल गरौँ भन्ने भयो। भइसकेपछि जिल्ला समन्वयमा गएर त मान्छे त आए हेर्नुहोस् होइन, 50 जना 60 जनासम्म आए। अनि 2 घन्टा पनि नबस्ने क्या, सबै एकदम जम्मै हाकिम बन्ने नेता होइन, आउने भाषण गर्ने हिँडिहाल्ने, आफ्नो कुरो मेरो अन्तर्क्रिया छ काम गर्न जानुपर्छ भन्ने कार्यक्रमको महत्त्वै भयो। यो त सरकारको पैसा नाश मात्रै भयो, यो भएन, यसरी नगरौँ, स्थानीय तहमै जाउँ भन्ने भयो। दोस्रो वर्ष गत वर्ष 13वटा गाउँमा गइयो, नगरपालिका र गाउँपालिकामा गएको, यति राम्रो भयो। त्यो 13 ठाउँमा चाहिँ खिमलाल देवकोटाको नाम आयो क्या। उसले उहाँलाई आदि एकजना अर्को नाम, आदि अर्को नाम गरेर गरौँ न त भनेर भनियो।
दाइ म त्यतिखेर कति वर्ष बस्नुहुन्छ? आउँदै हो?
2 दुईजनालाई लगाएको।
त्यसो भए यसो गर्छु, मेरो एउटा मिटिङ सकेर मात्र आउँछ है त।
अनि त्यहाँ के भयो भने
हेमराज देवकोटा पनि दुईजना छन् नि।
3 बजीभित्र आउँदा हुन्छ?
त्यो संविधान
कुन चाहिँ
यो सङ्घीयता सम्बन्धीको
दुईजना छन्
4 बजे आइपुग्छु।
विज्ञ तपाईँहरूको मान्ने
विज्ञ। अनि त्यसपछि उहाँको चाहिँ कस्तो देखियो भने हामीले देखाएको कुरो यो वा त्यो भनेर होइन, त्यहाँ चाहिँ त्यो सवाल चाहिँ 10 थरी आउँदो रहेछ क्या।
अनि क्याबिनेट कति बजी? ए ल ल, त्यसो भए 4 बजी मात्र आए पनि हुन्छ नि।
कानुन भने प्रदेश सभाले बनाएको कानुन मात्रै होइन क्या,
सबै सकाएर आउँछु।
हो
कानुनसँग सम्बन्धित त्यहाँ प्रश्न सोध्ने, आफूलाई जे अप्ठ्यारो परेको छ त्यो चाहिँ एकदम दह्रोसँग सोधे, त्यो हामीलाई सोधे, हामी जो गएको छौँ मान्यहरू सम्बन्धित क्षेत्रको सबै मान्यज्यूहरूलाई राखेरै गराएको यो कार्यक्रम होइन।
मन्त्रीज्यू हुनुहुन्छ अरे, अनि पछि जाने, अहिले मन्त्रीज्यू आएपछि मिटिङ
जुन गाउँपालिकामा भएको छ त्यो पालिकाका मान्यज्यूहरू हजुरहरू सबै बस्नु भएको छ त्यो कार्यक्रमको हिसाबले हेर्दा। अनि त्यहाँ चाहिँ उहाँको चाहिँ एकदम राम्रो रहेछ क्या।
हेलो, उहाँ
उहाँको चाहिँ गहिरो अध्ययन के रहेछ भने त्यो समस्या के हो त्यसको चुरोसँग पुगेर त्यो समाधान गरिदिने, ताकि त्यो सहजकर्ताले चाहिँ सहजीकरण गर्ने, खालि त्यो आफ्नो
हेलो सर।
हो
लेखेको सर भनिदिने यस्तो यस्तो छ है ल यसरी तपाईँ जानुहोस् भन्ने एउटा, तर अन the spot समाधानको उपाय चाहिँ उहाँले खोज्न सक्ने त्यो क्षमता रहेछ क्या। जो पाए त्यहीमा त्यो क्षमता हुँदैन हेर्नुहोस्।
होइन, तिनै तहको सरकारहरूको काम र डेलिभरी कस्तो छ भन्ने कुरो उहाँले अध्ययन गर्नुभएको छ, त्यो काम गर्नु हो।
उहाँले त्यो सबै बुँदा बुँदा व्याख्या गरेर ल यसरी जानुहोस् यहाँ जानुहोस् भनेर उल्टो फलोअपमा पनि उहाँले गरिदिनु भयो क्या। कतिपय केसहरूमा इन्डिभिजुअल केस पनि आउँदो रहेछन् त्यस्तो छलफलमा। त्यो चाहिँ उनीहरूले यो बागमती प्रदेशको यो कार्यक्रम नगएको भए मेरो यस्तो हुन्थ्यो, यसरी चाहिँ भयो भन्ने पनि उदाहरणहरू आयो क्या। त्यो हिसाबले त्यसरी हो, प्रयोगको हिसाबले मात्रै भनेको है, मानिसहरूलाई ऊ नहोस् भन्ने हिसाबले। अनि उहाँ चाहिँ अलिक सजिलो पनि लाग्यो। किन लाग्यो भने अब पैसाको कुरो आउँदो रहेछ क्या यो सहजीकरण गर्ने कुरामा, अनि पैसो चाहिँ नि अलि बढी बढी माग्ने। अनि उहाँलाई चाहिँ हेर्नुहोस् तपाईँ संविधान लेख्ने मान्छे, हामीले भन्दा यही भनेको छौँ, अस्ति पनि त्यही भनेर लगाए, यो सेसनमा 2500 छ भने त्यही 2500 लिनुहोस्, दिनभरि छलफल गरिदिनुपर्छ भने पनि गर्नुपर्छ तपाईँले, किनभने त्यो त दायित्व पनि त हो नि त। निर्वाह बनाउने मान्छेले कार्यान्वयन गर्नको लागि आफ्नो भूमिका निर्वाह गर्ने, अरू प्रोजेक्टहरूमा खानुहोस् अन्त खानुहोस् धेरै पैसा, तर हामीसँग जे छ सेसनमा त्यही सेसनमा तपाईँले दिनभरि गरिदिन पर्यो भने नि गरिदिनु पर्छ भनेपछि एग्री भएर त्यसरी लगाएको हो, अन्यथा त्यस्तो केही पनि थिएन। यो बागमती प्रदेश सचिवालयको हकले चाहिँ अब फुर्सद भएको बेला 2-4 दिन अगाडि चाहिँ भन्नुपर्छ है, तपाईँहरूले मलाई अलि उ गर्नुहुन्छ भनेर चाहिँ बेला बेला भन्नुहुन्छ, गर्न चाहिँ गरिदिनुहुन्छ। अब यसमा पनि एउटा सेसन चाहिँ राख्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
गरिदिनु।
अहिले चाहिँ उहाँहरूले एउटा के गरेर छ भने 10 वर्ष भयो संविधानको, संविधान निर्माण भएको, त्यो संविधानको चाहिँ कहाँ कहाँ विक पोइन्ट छ, के के कुरा उठाएका छन् भनेर समराइज बुक पनि निकालेको छ क्या। अहिले यो बालेनवाला सरकार आइसके पछाडि संविधान संशोधनको कुरा हुँदाखेरि त्यो भूमिका चाहिँ अलिकति बढी उहाँहरूले खेलिराख्नु भएको छ। त्यो पोजिटिभ पनि छ, किनभने अनुभव त्यहाँ जाने हिसाबले
अनि उहाँहरूको एउटा पूर्व मान्यहरूको एउटा संस्था छ, के के हो मैले बिर्सेन, छ।
संस्था छ हो,
त्यसको चाहिँ बद्री पाण्डे अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ महासचिव यस्तै के हुनुहुन्छ
लेजिस्लेटिभ एकाडेमी के भन्नेबाट गर्नुभएको
के छ। उहाँले जस यो अहिलेको विषयमा पनि उहाँले राम्रै
आउन चाहनुभयो गरिदिनु भयो भने एउटा सेसन राख्दा हुन्छ।
हुन्छ उहाँको भनाइ।
स्थानीयमा पनि उहाँलाई भेट्न पायौँ भन्ने धेरै खुसी हुनुभएको छ कि उहाँको उपस्थिति नै त्यो तहमा हामीलाई उहाँसँग भेट्ने इच्छा थियो भन्ने चाहिँ धेरैजना
अनि अर्को चाहिँ अब त्यसपछि अर्को मान्छे चाहिँ यो अन्तर्राष्ट्रिय प्र्याक्टिसको विषयमा हेर्ने चाहिँ एउटा डाक्टर युवराज सङ्ग्रौला भन्ने हुनुहुन्छ।
हो,
सँग उहाँ चाहिँ महँगो मान्छे हुनुहुन्छ,
एसेस गरौँ,
उहाँसँग अलिक गाह्रो छ हेरौँ।
अलि महँगो मान्छे हुनुहुन्छ, नत्र उहाँले काठमाडौँ भयो भने चाहिँ उहाँलाई सम्भावना हुन्छ,
काठमाडौँ भए चाहिँ आउनु सम्भावना हुन्छ, हेटौँडा ल्याउन चाहिँ अलिक गाह्रो।
नत्र उहाँले चाहिँ यो अलि धेरै गरिदिन सक्नुहुन्छ मलाई लागेको है, फेरि साथीहरूलाई अर्को लाग्न सक्छ।
तैपनि कोसिस गरौँ न। होइन, त्यो त नामहरू अरू पनि छ भने हेरेर अनिखेरि सकेसम्म राम्रो मान्छे लिएर पाइयो भने राम्रो हुन्छ।
समय पनि नमिल्छ। धेरैजना भयो भने हामीलाई विकल्प धेरै भयो भने छान्न पनि पाइयो, अनि पछि अहिले नभए पनि पछि बोलाउनलाई पनि सजिलो।
उपयुक्त सिपालु मान्छे को छन् तपाईँहरूले खोज्नु नि त। पढिसके जानिसके झन् मास्टर आउँछ भन्ने हो होइन?
नपढिकन के गर्नु?
त्यो राम्रो मास्टरले पढायो उनी जानिसकेको छ होइन?
जानिने कुरा यताउति सबै कुराहरू गर्न त मोहन आचार्य सर राम्रो हुनुहुन्थ्यो। हामीले त त्यो उहाँको क्लास पनि धेरै ल्याएको थियौँ, सांसद भइसक्नु।
हो,
मोहन आचार्य।
मोहनलाल
मोहनलाल पनि राम्रै छ।
म निस्किनु, मलाई अर्को ठाउँमा 1 बजे पुग्नुपर्ने थियो।
ल
अरू केही
विज्ञको बारेमा त छलफल गर्दै गर्दै भइहाल्छ।
विज्ञ ल्याउनुको छलफल गरौँ। 7 गते 8 गते होइन, 7 गते 8 गते
आजको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई धन्यवाद दिँदै धेरै राम्रो छलफल भयो, धेरै कुराहरू चाहिँ एउटा कुराहरू आउनुभयो। हाम्रो गोविन्द माननीयज्यूले यो बारम्बार उठाइरहनु भएको छ। त्यसको बारेमा यहाँ मलाई जहाँसम्म लाग्छ विशेषाधिकार समितिमा उजुरी आउनुपर्छ होला सायद, अनि मात्रै त्यो हेर्ने होला जस्तो मलाई लाग्छ। यो विशेषाधिकार समितिमा अहिलेसम्म कुनै पनि माननीयज्यूहरूले त्यसरी यहाँ चाहिँ एउटा निवेदन आएको मैले थाहा पाएको छैन। र आज अति राम्रोसँग छलफल भएर हामीले चाहिँ एउटा 7 र 8 गते चाहिँ विज्ञ ल्याएर हामीले चाहिँ एउटा अन्तर्क्रियाकारी कार्यक्रमहरू चाहिँ निर्णय भयो। लुम्बिनी प्रदेशको चाहिँ त्यहाँ सल्लाह गरेर सचिवज्यूलाई नै जिम्मा दिनुपर्छ कि जस्तो लाग्यो मलाई, किनकि उहाँको सचिवज्यूले पनि उहाँसँग गर्ने र त्यहाँको सभापतिज्यूले नि म सचिवसँग चाहिँ सल्लाह गरेर मात्रै गरौँ भन्ने कुराहरू भएको छ। सायद म पनि फोन चाहिँ गर्छु होला, त्यो चाहिँ त्यही अनुसारको गर्ने।
15 अगाडि हुन्छ कि 15 पछाडि हुन्छ?
15 पछाडि गर्दा हुन्छ।
सचिव पनि कोसीतिर जानुभएको छ टोयलेट लिएर, समितिले
15 पछाडि त फेरि यहाँ चाहिँ नीति तथा कार्यक्रम चल्ने,
कोसी फर्किसक्नु
आज छ क्या कोसी।
आज हो,
त्यसलाई 15 अघि नै गर्नुपर्छ होला है, किनभने नीति तथा कार्यक्रम चल्छ नि त हप्ता 15 पछि त
15 अघि नै गर्नुपर्छ होला, 15 पछि त।
अब त्यस पछाडि के गर्ने, अब यो
पक्कै सबन चल्दा यस्तै हुँदैन होला।
15 अगाडि नै गर्ने भए पनि केही उहाँसँग सम्पर्क गरेर चाहिँ कहिले चाहिँ हुन्छ जानकारी
हिउँदे अधिवेशनै अन्त भयो है।
आज
गरौँ। र आजको यो बैठक चाहिँ अर्को सूचना नआएसम्म यहीँ समापन भएको चाहिँ जानकारी गर्दछु।
हामीलाई त के थाहा पाउँछ, भविष्य थाहा पाउँदैन, थाहा पाउँदैन मान्छे।
हस् त।
हस्।